देखो न गाइस, देखो न, पीछे देखो न गाइस, क्या है देखो न। आजको मेरो यात्रा चाहिँ भुवनेश्वर मन्दिर हुँदै हुँदै तारकेश्वर महादेवको मन्दिरसम्मको रहेको छ। यो ठाउँ चाहिँ लगभग काठमाडौँदेखि 20 किलोमिटर टाढा रहेको छ। हाम्रो यात्रा सुरु हुन्छ यही काठमाडौँदेखि, जुन चाहिँ जङ्गलको बाटोबाट हुँदै जानुपर्ने हुन्छ। बाटो पिच रोड भए पनि काहीँ काहीँ चाहिँ अफ रोड पनि हिँड्नुपर्ने र लगभग 2-3 किलोमिटर चाहिँ हामीलाई चाहिँ बाटो चाहिँ थाहा नभएर लोकल मान्छेलाई चाहिँ सोध्दै गयौँ। अलिकति अगाडिदेखि यता जाने घुम्ने ठाउँ छ।
कति टाइम लाग्छ?
अब धेरै गनगन नगरी अब पुरा भिडियो सुरु गरौँ है त। हेलो दोस्तों, कैसे हो आप लोग? आज पनि तपाईँहरूको लागि मैले एउटा भिडियो लिएर आइसकेँ। आजको यात्रा चाहिँ हाम्रो तारकेश्वर मन्दिर, जहाँ चाहिँ लगभग काठमाडौँदेखि 20-25 किलोमिटर टाढो रह। अनि यो अन रोड सँगसँगै अफ रोड पनि रह, त्यही भएर अलिक गाह्रो भयो आउनु चाहिँ, दुईजना बाइकले अलिक तान्न गाह्रो भयो। अनि अब यहाँदेखि चाहिँ यो देखिँदै गरेको मन्दिर चाहिँ यो के मन्दिर हो?
भुवनेश्वरी।
यो भुवनेश्वरी मन्दिरमा आइपुगेको छौँ अहिले चाहिँ। अनि अब यहाँदेखि चाहिँ हामी चाहिँ हिँडेर जानुपर्नेछ, त्यस्तै 2-3 किलोमिटर चाहिँ माथि तारकेश्वर मन्दिर। तपाईँलाई म त्यो सब ठाउँहरू देखाउँदै नै गर्नेछु, ट्याक्क लाएर सब्सक्राइब गर्दै गर्नुहोला। अनि यस्तो अनि यहाँ चाहिँ कन्स्ट्रक्सनको काम पनि चल्दै रहेछ, हल्का हल्का बन्दै रहेछ, बिस्तारै राम्रो बनाउने सोचमै छन्। यो चाहिँ मन्दिर अब मजाले देखाउन सकिँदैन है, हाम्रो क्यामेराले भ्याउने यति नै हो। अब यहाँनिर चाहिँ अब हामी धेरै बेर बस्दैनौँ, हाम्रो यात्रा चाहिँ तारकेश्वरसम्म हो, त्यही भएर अब यहाँदेखि चाहिँ हामी गइहाल्छौँ। यहाँ पानी खुट्टा धुने ठाउँ, यो मन्दिर जानुभन्दा अगाडि चाहिँ यहाँ खुट्टा धुने अनि जाने, टक्क टेकेर। दोस्त चाहिँ यहाँ जुत्ता खोलेर चाहिँ अब जानु आँट्यो मन्दिर। जाऊ जाऊ जाऊ, दर्शन गरेर आऊ। यहाँ आउनलाई कम्ता गाह्रो पऱ्यो नि, ठाउँ ठाउँमा सोध्दै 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 आएको र यस्तो गाह्रो रहेछ आउनलाई। यहाँ पनि आइ चाहिँ पुग्यो। यहाँदेखि अझै माथि चाहिँ हिँडेर जानुपर्छ अरे। अब हेरौँ सकिन्छ सकिँदैन जानुलाई। दोस्त त गयो यार। यो कुन ठाउँ हो तर भ्यू चाहिँ दामी देखिँदो रहेछ है, एकदम दामी भ्यू देखिँदो रहेछ। यतातिर अनि कुनै दिन घुम्न आउँला। हामी चाहिँ अहिले जानुपर्ने ऊ त जङ्गलको यो माथि हो, त्यतै गर्दाखेरि यो तारकेश्वर मन्दिर। त्यहाँ पुगेपछि हामी देखाइ नै हाल्छौँ। हामी चाहिँ अहिले यो तारकेश्वर नगरपालिकाको ठ्याक्कै यो खोइ के ठाउँमा छौँ। यहाँदेखि चाहिँ अब बाइकहरू चाहिँ उँभो जाँदैन रहेछ मन्दिरमा, त्यही भएर यहाँदेखि चाहिँ पदयात्रा सुरु गर्नुपर्नेछ। बाइक चाहिँ यतै अब पार्किङ पनि गरियो। यहाँदेखि सिधा हिँड्दै हिँड्दै जङ्गल जङ्गल जानुपर्नेछ। अब हेर्दै तपाईँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा हुनुहुन्छ। हामी चाहिँ अहिले नागार्जुन राष्ट्रिय निकुञ्जमा छौँ। यहाँदेखि टक्क अब चाहिँ कति एक किलोमिटर, एक किलोमिटर हिँडेपछि चाहिँ टक्क हामी पुग्छौँ तारकेश्वर मन्दिर। ल यता अगाडि उँभो चाहिँ जानु नमिल्ने होइन, प्रवेश निषेध सैनिक एरिया। यो चाहिँ सैनिकहरू उँभो बस्ने ठाउँ रहेछ, राष्ट्रिय निकुञ्जको सुरक्षाको लागि होला। तारकेश्वर मन्दिर जाने बाटो, बुद्ध सलाम। अब चाहिँ बिस्तारै बिस्तारै हामी आफ्नो गोलतर्फ लाग्दैछौँ, पुग्न पुग्न लाग्यो।
आनन्दले सुतिरहेको।
हामी चाहिँ यहाँ फोटो खिच्ने स्पोटमा आइपुग्यो। ट्याक्क फोटो खिच्ने लभमा, हेलो डार्लिङ के छ हाल खबर भनेर भरे हाल्नुपर्छ फेसबुकमा। अनि यो चाहिँ यहाँदेखि देखिने भ्यू। हामी त अहिले कहाँ आइपुग्यो नि, पुरै छोडिदिउँ न। 10 डाँडा पारी कटेर आइयो। अब घर चाहिँ कति बेला फर्किनु, रात पर्न आँटी पनि सक्यो।
रात पर्छ नि यार।
हात पनि बनाउन आउँदैन।
यसो गर्नु।
देखो न गाइस, देखो न, पीछे देखो न गाइस, क्या है देखो न। म अहिले आएको छु तारकेश्वर मन्दिरको इन्ट्रान्समा। देखो न गाइस, देखो।
यता नै हेर।
जय तारकेश्वर। यो चाहिँ एउटा पिपलको बोटमा चाहिँ मुनि चाहिँ एउटा घर जस्तो छ है। माथि
ए यो चाहिँ पिपलको बोट।
देखो गाइस, तारकेश्वर महादेव।
यो पानी फुल्ने बनाउने बाबा, पानी फुल्ने बनाउने सानो बच्चा आत्मा जान्छन्। तर त अब छैन, हो कि होइन? अनि तपाईँको फेरि यो रुखको पातहरू टन्न झरिरहन्छ, अहिले रुखको पात झर्ने सिजन पनि भयो, त्यही कारणले गर्दा
भोट भइहाल्छ होइन त? भोट पनि भइहाल्छ।
फोहोर पनि भइहाल्छ त्यो।
अनि यो तारकेश्वर मन्दिरको बारेमा भनिदिनु त यहाँ तपाईँ केही भनिदिनु त।
ल यहाँ चाहिँ म भनिदिन्छु है त। ल यहाँ चाहिँ सतीदेवीको दायाँ तिघ्रा पतन भई शिवशक्ति स्वरूपले श्री तारकेश्वर महादेव उत्पन्न रहनुभयो। यसै भूमिमा आई लक्ष्मी आएर तपस्या गर्नुभएको र तपाईँहरूले चाहिँ यो चाहिँ पौराणिक मन्दिर हो। यो पौराणिक मन्दिरमा चाहिँ तपाईँहरूले चाहिँ जुन माघ महिनाको आज माघ चाहिँ 2 गते चाहिँ तपाईँहरू आउनुभयो। त्यसो भए हुनाले तपाईँहरूको माघ महिनामा यो माघ महिनामा जुन चाहिँ यो पीठ पीठ खसेको मध्येमा एक पीठको दर्शन गर्नाले हामीले चाहिँ के भन्दाखेरि भगवान् शङ्करको चाहिँ शिव भगवानको चाहिँ तपाईँको के पाइन्छ त भन्दाखेरि दर्शन पाइन्छ भन्ने चाहिँ एउटा कम विश्वास छ। हजुरहरू यहाँबाट अलिकति माथि गएपछि तारकेश्वर बुढा महादेव छ, त्यहाँ माथि गएपछि तारकेश्वर महादेव छन्। ऊ माथि झन्डा भएको ठाउँमा पनि छ, ऊ उहाँ देख्नुभयो माथि डाँडा।
यो माथि डाँडा।
बिस्तारै जानुहोस्, जय होस्, जय होस्
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद है, यो ठाउँको बारेमा बताइदिनु भयो। तपाईँ चाहिँ यहाँनिर रेखदेख गर्नुहुन्छ?
रेखदेख भन्दा नि म भगवान्को सेवक, भगवान्को सेवक, भगवान्को लागि सेवा गर्ने।
भगवान्को सेवक।
यो चाहिँ यहाँ जात्रालाई फोहोर गर्छ
ल, फोहोरसोहोर हुन्छ यता सफा गर्ने होइन?
यो चाहिँ अहिले नयाँ होइन, यो 2 वर्ष भइसक्यो।
पहिले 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 हामी एकचोटि आएको त थियौँ, तर यो चाहिँ थिएन।
2 वर्ष अगाडि आउनुभयो होला, 3 वर्ष अगाडि, 4 वर्ष अगाडि।
यसलाई के चौसठी भन्छ होइन? यसलाई चौसठी भन्छ। यो चाहिँ वरिपरि घुम्दै दर्शन गर्ने। हामी मन्दिरमा जान्छौँ, यहाँ माथि छ मन्दिर, मेन मन्दिर चाहिँ।
कहाँ बाइक जस्तो सजिलो हुन्छ त हौ दोस्त, बाइकको बानी भएपछि त्यस्तै हो क्या।
बाइक नभए त्यस्तै हो।
यो चाहिँ बाबा बस्ने ठाउँ।
मन्दिर चाहिँ ठ्याक्कै यो ढुङ्गाको माथि छ होइन?
अँ
ठ्याक्कै ढुङ्गाको माथि छ। हामी चाहिँ तलदेखि आएको,
के लिनु
धेरै गलिसक्यो।
नुन?
तारकेश्वर महादेव।
अच्छा सर, बिरेनु न या सेन्दा नमक, सिधा नमक,
यो चाहिँ तल्लो हो, हामी चाहिँ अझै माथि जानुपर्छ है।
सिधा नमक लिनु होला, सिधा नमक लिनु।
अझै यहाँ माथि छ मेन तारकेश्वर चाहिँ। यहाँ त जुत्ता खोलेर जानुपर्छ होइन? गाह्रो पो छ त।
जुत्ता त खोल्नु पर्यो यार।
कहाँ खोल्नु?
ठिक छ, कमन कमन, खोल्नु पर्छ जुत्ता।
यहाँ जुत्ता खोलेर यसो खुट्टा सुट्टा धोएर जान्छौँ हामी चाहिँ माथि। जुत्ता चाहिँ अब यहाँ खोलियो, अब यहाँ खुट्टाहरू चाहिँ अलिअलि पखालेर हामी चाहिँ माथि जान्छौँ अब। ठन्डी ठन्डी, थोडा ठन्डी है, थोडा खुट्टा अलिक ठन्डक गएर है। रेडी हो ना गाइज? तारकेश्वर मंदिर देखने के लिए रेडी हो ना? चलो चलते हैं अब मंदिर के मेन मंदिर के तरफ। काठमाडौँ पनि देखिँदो रहेछ यहाँदेखि, तर यत्रो यत्रो भवन पनि यत्रो यत्रो छ। माथि पनि हो, यो त सिँढी चढेर जानुपर्ने रहेछ।
माथि त हो नि, मेन त माथि त हो नि।
माथि हो यो तल्लो।
अनि तारकेश्वर महादेव भनेको माथि।
यो पनि होइन, गुफाभित्र पस्यो गाइज। यो महादेवको मन्दिर हो यहाँ। ढोगी भेटी गर दोस्त।
ढोगी गरिरहेको छु।
यता चाहिँ के हो यो गुफा त सानो सानो छ त। हामी जस्तो अलिक बढी ठुला बडा मान्छेलाई चाहिँ अलिक गाह्रो भनेर यहाँनिर।
आहो।
जय महादेव। आ जाओ ना गाइस, आ जाओ। तुम भी देखो गाइस, उधर देखो, उधर क्या है?
My God.
कुछ ज्यादा नहीं है, थोड़ा सा के अरे डरलाग्दो ठाउँ छ, त्यही हो। रिल्याक्सेबल ठाउँ है पुरै। यो त किर्ची गर्ने ठाउँ रहेछ नि है यार।
बिस्तारै है फेरि।
अलिक अगाडि जाउँ, जाउँ, जाउँ।
बिस्तारै निस्क दोस्त। ल। हेर त यार, आमामा डरै लाग्दो भने।
यो गुफादेखि टक्क निस्क्यो।
डरै लाग्दो छ यार। हेर त त्यहाँ। बाट त मेन हो मन्दिर त्यहाँ।
मेन मन्दिरमा चढौँ है अब।
बरु तलबाट आएको चाहिँ राम्रो।
खै, महादेवको खै के को तिघ्रा भन्छ त?
हँ?
के को तिघ्रा हुन्छ भन्छ नि बुढाले?
खोइ।
महादेवको तिघ्रा बसिरह भन्छ त। कहाँ छ भाइ?
यही होला नि त। मेन तारकेश्वरनाथ भनेको यही हो। यही हो तारकेश्वरनाथ महादेव।
यो पो होला त यो। ए, यो त पछि टाँसेको जस्तो। खै, अब खास गरी भन्ने हो भने चाहिँ दोस्त है, मलाई चाहिँ खासै त्यस्तो ठिक लागेन। मैले अस्ति पहिले पनि उतादेखि नआएको है। जुत्ता खोल्नु अल्छी लागेर, जुत्ता खोल्नु अल्छी लागेर त्यहाँदेखि नआएको।
उकालो भएर।
खासै त्यस्तो दामी त लागेन, तैपनि अब मन्दिर हो, यस्तै हुन्छ होला। म खासै मन्दिरतिर त हिँड्दिनँ। अब त्यस्तै हो, हाम्रो एडभेन्चर यस्तै भयो। अब हेरौँ यहाँ वरिपरि के के छ। अब अर्को एडभेन्चर फेरि अर्को भिडियोतिर हेरिहालिन्छ। महादेवको शिवलिङ्ग।
हजुर।
उहाँ चाहिँ यहाँ सफा गर्न लाग्नु भएको रहेछ।
मन्दिर सरसफाइ बाबु।
अनि यो चाहिँ बाबाहरू बस्ने ठाउँ।
बाबाहरू बस्ने ठाउँ उता छ।
कुटिया भनिन्छ।
कुटी, बाबाहरू बस्ने कुटी यो चाहिँ। यो मान्छे त को नै बस्ला र यति टाढो, बाबाहरू नै हो बस्ने त। फुलहरू पनि दामी दामी रोपेर राखेको रहेछ।
हेर न सबैतिर हेर।
हुन्छ, हेरिहाल्छौँ नि हामी, अब हेर्नै आएको अब आनन्दले।
घुम्न आएको ठाउँमा।
उहाँ चाहिँ यहाँ पुरा धुनु हुँदैछ शिवजीलाई।
भगवान्। अब सफा गर्ने बेला भयो नि बाबु।
गर्नु पऱ्यो नि बेला बेलामा।
बेला बेला होइन, दैनिकै हो सफा यो।
डेली गर्नुहुन्छ?
दैनिकै गर्छु म यहाँ, दैनिकै गर्छु।
ल, तपाईँहरू पनि आउनुहुन्छ भने यहाँ चाहिँ अब लोकेसन चाहिँ यही हो, तारकेश्वर। तारकेश्वरदेखि अलिक माथि गएपछि हिँड्दै आउनुपर्छ।
हो। लास्टमा बाटो हिँड्दै आउनुपर्छ, तर फोहोर नगरिदिनु बाटोमा।
बाटोमा चाहिँ फोहोर नगरिदिनु होला, अनि हल्ला पनि गर्नु पाइएन।
होला, डस्टबिनमा चाहिँ हालिदिनु होला।
अब त्यस्तै हो।
फोहोर नफालिदिनु होला।
आउने हो भने आउनु होला, हाइकिङको लागि चाहिँ बेस्ट प्लेस हो है यो चाहिँ भन्न चाहेँ। अब यति भन्दै आजको भिडियोलाई यति नै है। अब अरू भिडियोहरू पनि फेरि आउने नै छ, सब्सक्राइब गर्दै बस्नु होला, हेर्नु होला भन्न चाहेँ।